त्यो 3 ठाउँमा चाहिँ यस्ता ब्लड क्यान्सरका दबाईहरू फ्रीमा छन् है। बिरामीको हकमा चाहिँ नि पाटन अस्पतालमा 1330 जना छन् blood cancer, mainly blood cancer भनौँ न, अरू अरू जोडेर 1330 यस्ता फ्रीमा पाउने, किन्न पनि साह्रै महँगा।
यो कति महँगो छ यो?
तपाईँलाई म भनौँ यो औषधि जस्तो ग्लिबेक भन्ने औषधि तपाईँको 2.5 लाखदेखि लिएर है एउटा औषधि त 80 मिली बन्ने छ, तपाईँ छक्क पर्नुहुन्छ होला, एक चक्कीको सरको 54,000 पर्छ ल, do you believe?
कति डोज खानुपर्छ जनरली?
एक चक्कीको 54,000 पर्छ है। त्यो औषधि जम्मा हेर्नुहोस्, मैले आज त्यसको प्राइसहरू जस्ट गुगलमा मैले हेरेको पनि थिएँ, $24,000, 60 चक्कीको $24,000 अहिलेको भाउमा गर्नुहोस्, एउटाको 54-55 हजार पर्छ एक चक्की, वान पिसको।
हजुर, ओके।
दिनमा 2 पिस खाएर 1 लाखको खान्छ औषधि भनेपछि करोडौँ झन्डै झन्डै करोडौँ रुपियाँको औषधि पनि पाटन अस्पतालमा चाहिँ फ्री छ सर है।
हामी अहिले पनि 21औं शताब्दीमा पनि सिटामोलको लागि मरिरहेछौँ। सिटामोल सर्टेज हुन्छ कहिले, होइन? एउटा औषधि सिटामोल खाएर त बाँच्न पाउनु पर्यो। के छ यस्तो खालको नीति कसरी ल्याउनु पर्छ जस्तो लाग्छ?
कस्तो भने एउटा तपाईँ बिरामी जाँच्नु भने वास्तवमा 3 थरी औषधि, 3 थरी 4 थरी औषधि खाए पुग्छ वास्तवमा क्या। एउटा तपाईँलाई एन्टिबायोटिक चाहिएला, एउटा भिटामिन चाहिएला, एउटा दुखाइ ज्वरो चाहिएला, 3 थरी 4 थरी पुग्छ। आजकल समस्या के छ, पोलिफार्मेसीको चलन छ। अब धेरै यो पोलिक्लिनिकतिर पनि धेरै चाहिने भन्दा बढी बढी औषधि लिने चलन छ, 5 थरी 6 थरी 7 थरी काहीँ 13 थरी। पुराना पुरा दीर्घरोगी भएको त खानु पर्ने हुनसक्ला, तर भर्खर भर्खर बिरामीले पनि धेरै धेरै औषधि लेख्ने शङ्का कुरा पनि हुन्छ, त्यो राम्रो पक्कै पनि होइन होइन। साधारण पैसा लिएर जचनाको पहाडबाट गोरु बेचेर गाई बेचेर अलिकति उपचार गर्छु भने मान्छेलाई एउटा न्युट्रास्युटिकल जस्तो न्युट्रास्युटिकल कस्तो हुन्छ कि सर, तपाईँ भिटामिन एउटा 1 रुपियाँ 2 रुपियाँ भिटामिन पाउँछ। वास्तवमा भिटामिन खानै चिज हामीले घरतिरको साग सब्जी खाएर नै भिटामिन हुन्छ। अब साधारण एक चक्की भिटामिन खानुभयो, मल्टिभिटामिन भनेर खानुभयो, 7 दिन 10 दिन 15 दिन खानु ठिक छ। भिटामिनको नाममा आजकल कस्तो छ नि, धेरै धेरै महँगा महँगा, तपाईँ 300 400 500 पनि भिटामिन
रिभाइटलहरू जस्ता
के के आएको छ आएको छ, त्यो जानी नजानी त्यो खाँदाखेरि त्यो औषधि पसलले फाइदा हुन्छ, कता कता त डक्टरलाई पनि फाइदै होला, तर बिरामीले चाहिँ भयङ्कर घाटा छ क्या। त्यस कारण रोग चाहिँ एकातिर हुन्छ, खालि भिटामिन खाएर।
जुन औषधिहरू अहिले यतातता एकत्र जहाँ तहीँ भेटिन्छ कि अहिले हरेक घर घरमा गल्ली गल्लीमा नुक्कडमा यो चाहिँ फार्मेसी भेटिन्छ होइन? त्यहाँ जानेका बुझेका राम्रैसँग औषधि बेच्ने छ कि अथवा डेट एक्सपायर भएका अथवा त्यो औषधिले कामै नगर्ने औषधिहरू बेचिरहेछन् त?
अब अहिले धेरै जस्तो औषधि इन्डियाबाट बोर्डर लाइनबाट औषधि छ्यास छ्यास भित्रिरहेका छन्, त्यो थाहै हुँदैन। एउटा कम्पनी राम्रो कम्पनीको औषधि त्यही म्यानेजरलाई तपाईँको यो औषधि कि यो औषधि भनेर तपाईँ एउटा नक्कली एउटा सक्कली त्यही दिँदाखेरि त्यो नक्कली एकदम राम्रो कम्पनीको प्रमाणसहित बोल्दैछु म, उसले छुट्याउन सकेन, उसले सक्कली भने नक्कली रहेछ, नक्कली भने सक्कली रहेछ भनेपछि त्यस्तो किसिमका त औषधिहरू छ सर होइन। अनि औषधि सम्बन्धी पसल जहाँ कुराहरू त्यो औषधि पसलमा बस्ने मान्छे सब विज्ञ हुन्छ, उसको नाममा लाइसेन्स आएको हुन्छ, तर चाहिँ नि त्यहाँ चाहिँ नि उसको काका ठुलबुवा सानोबुवा साली को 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 बसिरहेको हुन्छ, उनीहरूले दिइरहेको हुन्छन्। अनि जब अब के अरे औषधि व्यवस्था विभाग आउँछन्, खोइ मान्छे भन्दाखेरि त्यहाँ जानुभएछ भन्छ, कुन बेलादेखि गएको पनि थाहा छैन, नआउँदैन थाहा छैन। यो चाहिँ दुर्भाग्य भोग्नु परिरहेको छ हाम्रो पेसामा।
त्यसरी औषधिमा खेलवाड गर्दा तपाईँहरूले यो चिजहरू तपाईँलाई के लाग्छ, यो राम्रो तरिकाले गइराखेको छ?
छैन, डेफिनेट छैन सर। वास्तवमा चाहिँ नि हेर्नुहोस्, औषधि एउटा बिरामी जाँच्नलाई कम्तीमा आधा घन्टा 20 मिनट 25 मिनट टाइम दिनुपर्छ। यहाँ त सुई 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 नाम बोलाउनु छिटो बिरामी जाँचेर पठाएको हुन्छ है। तपाईँ म ताइवानमा गएको थिएँ, ताइवानमा एकदमै राम्रो, म त जिपिपी भन्छ क्या, गुड फार्मेसी प्र्याक्टिस, त्यो अन्तर्गत म त्यो ग्रान्ट पाएर गएको थिएँ। त्यहाँ जाँदै सर एउटा औषधि बारेमा एउटा बिरामीले 20 मिनट टाइम दिनुपर्छ, 20 मिनट जो 20 मिनटसम्म एउटा दबाई बारेमा सबै कुरा भन्नुपर्छ। यहाँ गति के छ भन्नुहोस् त, एउटा भन्नु पनि पाएको फुर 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 फ्यालिदिएको जस्तो, तास खेलेर फ्याटे जस्तो हुन्छ। त्यस कारण झन् यो टाइम दिनै पर्यो, डिस्पेन्सिङ टाइम पनि पुगेको छैन, बिरामी जाँच्ने समय पनि बिरामी दिएको पुगेको छैन
एउटा मेडिकल डक्टरले कमसेकम 20 मिनट एउटा पेसेन्टलाई चेक गर्नुपर्छ।
पर्छ। यो र मेटेरियल कहाँ किन्छ भन्ने कुरा ज्वरो कुरो त्यहाँ हो क्या। जस्तै युरोपतिरबाट र मेटेरियल ल्याएर बनाउँछ, इन्डियाको राम्रो राम्रो कम्पनीबाट ल्याएर बनाउँछ नि, त्यो राम्रै कम्पनीको हुन्छ। अब तिब्बतको खासा बजारतिरको त्यहाँको अलिकति त्यस्तै ग्रेडिङको र मेटेरियल ल्याएर अलिकति एक्सपायरी हुनु नलागेको र मेटेरियल ल्याएर त्यो सस्तो पाबाट ल्याएर बनाएको औषधि चाहिँ नि हेर्दाखेरि क्वालिटी देखिए पनि त्यो वास्तवमा क्वालिटी हुँदैन।
अनि त्यही औषधि तपाईँहरूले बनाएको औषधि डक्टरले प्रेसक्राइब गरेर लेखिदिइसकेपछि त्यो डक्टरले चाहिँ दिएको औषधि नलागेर हो त विदेशतिर गएको हाम्रो नेताहरू।
अब त्यो विदेशी फोबियाहरू पनि हो होइन। अब कहिले काहीँ चाहिँ धेरै माया गर्दा गर्दै चाहिने भन्दा बढी बढी औषधि पनि लेखेको हुन्छ होइन, एउटा भन्दा पनि अलिकति बढी बढी पनि हुन्छन्। एक किसिम फोबिया हो भने त्यो जान खोज्यो त फोबिया पनि हो।
दूर दराजको त्यो मेडिकलमा, स्वास्थ्य चौकीमा ठिक छ उनीहरूले भन्लान्, तर दूर दराजको त्यो मेडिकलमा यो कुराहरू डेट एक्सपायर भएको छ, यो नपढ्न नजानेकाहरूलाई त्यो औषधि वितरण भइरहेछ, तपाईँ एउटा यसको भिजिटिङ प्रोफेसर पनि यो क्लासहरू लिने गरिरहेको छ कि छैन? राज्य यसमा कतिको चाहिँ नि सशक्त रूपमा अनुगमनमा हिँडिरहेछ?
अब कोही औषधिको एक्सपायरी 1 वर्ष हुन्छ, कोही औषधिको 6 महिना मात्र भएका पनि छन्, कुनैको 2 वर्ष हुन्छ होइन। त्यो भित्रमा सेल्फ लाइफ भन्छ क्या, औषधि बनाएको मितिबाट, औषधिको बनाएको मितिबाट सरको त्यो बेलासम्म त्यो सेल्फ लाइफ भने एक्सपायरी नभएसम्मको मिति सेल्फ लाइफ भयो होइन। अब त्यो त हेर्नु आज फार्मेसी औषधि विज्ञको नाताले आफूले हेर्नु पऱ्यो भने कहाँ छ क्या। अब जब बिरामी कहाँ त्यो गएपछि अनि त्यो औषधिको म्यानेजमेन्ट खतम गरेको छ, यो फार्मेसी यस्तो रहेछ, यो पसले यस्तो रहेछ भनेर त्यसले त अर्को समस्या ल्याइहाल्छ नि, त्यहीँबाट त्यो परिहाल्छ नि। त्यस कारण त्यो आफै नै बुझ्ने कुरा हो, त्यो उसकै जब डिस्क्रिप्सनमा पऱ्यो एक्सपायरी के के गरेर म्यानेजमेन्ट भनेको त्यो पढाइ हुन्छ सर, त्यो सकेसम्म म्यानेज भइरहन्छ त्यो।
जस्ता राखेर बनाएर के अरे भएको मेडिकलमा सकभर औषधि नकिन्नुहोस् भन्ने हो।
अब माथि तपाईँ भन्नु न, अब 40 डिग्री पछि त त्यो कामै नलाइ हुन्छ, अब म्याक्सिमम् अब 15-20 डिग्री हो। अब माथि जस्ता छ त्यो तातोले आउँदा त्यो औषधि तल के भयो सबै बिग्रिसकेको हुन्छ कि त्यो
त्यसले धेरै काम गरेन
त्यो काम गर्दैन। त्यो जस्ता मुनिको औषधि चाहिँ त्यो आवश्यक छैन।
भनेपछि हामीले जस्ता भएको या अलिकति म अझ तराईको रिजनमा त धेरै हिटेड हुने ठाउँको मेडिकल स्टोरबाट फार्मेसीबाट औषधि नकिन्नुहोस् भन्ने चाहिँ उहाँको सन्देश। नमस्कार, हामी आज फेरि अर्का एउटा व्यक्तित्व र व्यक्तित्वले हामी विशेष गरी अब यो स्वास्थ्य सेवा सम्बन्धी हामी विभिन्न विधामा अवश्य पनि लिन्छौँ, यहाँहरूलाई थाहा छ। तर आजको भने स्वास्थ्य सेवा सम्बन्धी जानकार विज्ञ र यो सम्बन्धी नै 40 वर्षदेखि निरन्तर सेवा दिने विभिन्न यो औषधि उपचारदेखि लिएर क्यान्सरदेखि लिएर हामीसँग आज उहाँको विषयमा अलिकति कम्प्लेक्स छ, तर पनि उहाँले नै हामीलाई स्वास्थ्य नीति कस्तो हुनुपर्छ र त्यो नीति अन्तर्गत पनि स्वास्थ्य सेवा कस्तो हुनुपर्छ भनेर मसँग आज व्यक्तित्व हुनुहुन्छ doctor Rajkumar Thapa, associate professor, visiting र कन्सल्ट्यान्ट फार्मासिस्ट हुनुहुन्छ। र उहाँसँग केही यो विषयमा अलिकति छलफल गरौँ, किनभने यो अलिकति टेक्निकल विषयहरू भएको भएर सबै राम्रो चिज उहाँको मुखबाट सुन्न चाहन्छु। डाक्टर साहब, के छ आजकल?
नमस्कार सुन्नु सर, मलाई दुई शब्द मेरो पेसागत कुरामा फार्मेसी औषधि सम्बन्धी जुन एउटा बोल्न मलाई बोलाउनु भयो त्यसलाई म आभारी छु sir.
नमस्कार नमस्कार, ठिक छ?
Thank you very much.
A साधारण कुरा गरिहालौँ। जस्तै तपाईँको अहिले यो 40 वर्षदेखि तपाईँले यो पेसा योलाई अँगालिरहनु भएको छ पाटन हस्पिटलमा, होइन? अब यो तपाईँले एउटा यो औषधि विज्ञान कस्ता यो के के हुने हो अलिकति सर्ट सर्टमा भनिदिनु त। पहिलो औषधि विज्ञान।
धन्यवाद सर। यो म तपाईँले भन्नु जस्तै म गत 40 वर्षदेखि पाटन हस्पिटलमा जागिर खाएर अहिले रिटायर भएर म विभिन्न भिजिटिङ प्रोफेसर, एसोसिएट प्रोफेसर अनि यो कन्सल्टेन्ट फार्मेसी रूपमा काम गरिरहेको छु। जहाँसम्म सरले यो फार्मेसी विषय के भन्नुभयो, यो अपर्च्युनिटी धन्यवाद। यो ठुलो टर्म हो सर, फार्मेसी विज्ञान भनेको तपाईँ विदेशमा हेर्नु यसको दायरा धेरै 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 ठुलो छ, तर दुर्भाग्यवश हाम्रो देशमा जति फैलाउनु पर्ने हो, जति यसले ठाउँ लिनुपर्ने हो त्यो लिन सकेको छैन। वास्तवमा चाहिँ अब टु the point भन्दाखेरि यो हाम्रो फार्मेसी भनेको एउटा पाकिस्तानी डिफिनेसन छ। हामी नेपाल म नि पढाउनु ठाउँ धेरै ठाउँ भन्छु, फार्मेसी भनेको औषधिको सरको आइडेन्टिफिकेसन, औषधिको चिनारी सम्बन्धी अध्ययन गर्ने फार्मेसी भयो। औषधिको स्ट्यान्डर्ड कुन कुन स्ट्यान्डर्ड कसरी तोक्ने भन्ने कुरो फार्मेसीमा पढाइ हुन्छ सर है। औषधि बनाउने कला, औषधि कसरी बनाउने के यावत कुराहरू पनि फार्मेसीकै लाइन पऱ्यो। औषधिको टेस्टिङ, औषधि बनेको काम गर्छ गर्दैन कसरी टेस्टिङ गर्ने भन्ने कुरो पनि फार्मेसीमा पऱ्यो। सरको dispensing, art and science of giving the medicine is called dispensing भन्छ, औषधि दिने कला, यो पनि हाम्रो फार्मेसीमा पऱ्यो होइन सर। अनि औषधिको मूल्याङ्कन कस्तो खालको कुन ग्रेडिङको कुन कस्तो काम गर्ने नगर्ने यस्ता सबै कुराहरू र रिसर्चका कुरासम्म हामी सबै कुरा फार्मेसीमा पढिन्छ सर। इन्टायर औषधिको बारेमा सबै कुरा अध्ययन गर्ने विज्ञान चाहिँ नि बस फार्मेसी हो।
ओके, भनेपछि अहिले तपाईँलाई के लाग्छ? अलिकति अब हामी चाहिँ नीतिका कुरा पनि गर्छौँ, तपाईँलाई पहिला एउटा नीतिको कुरा छैन, जुन औषधिहरू अहिले यतातता एकत्र जहाँ तहीँ भेटिन्छ कि अहिले हरेक घर घरमा गल्ली गल्लीमा नुक्कडमा यो चाहिँ फार्मेसी भेटिन्छ, होइन? त्यहाँ जानेका बुझेका राम्रैसँग औषधि बेच्ने छ कि अथवा डेट एक्सपायर भएका अथवा त्यो औषधिले कामै नगर्ने औषधिहरू बेचिरहेछन्, तपाईँहरूको के छ यो? तपाईँ त यसमा प्रोफेसर पनि हुनुहुन्छ, के छ यसको प्रावधान र पद्धति?
क्वेसन बडा राम्रो क्वेसन आयो सर। अब अहिले धेरै जस्तो औषधि इन्डियाबाट बोर्डर लाइनबाट औषधि छ्यास छ्यास भित्रिरहेका छन्, त्यो थाहै हुँदैन। एउटा कम्पनी राम्रो कम्पनीको औषधि त्यही म्यानेजरलाई तपाईँको यो औषधि कि यो औषधि भनेर तपाईँ एउटा नक्कली एउटा सक्कली त्यही दिँदाखेरि त्यो राम्रो कम्पनीको प्रमाणसहित बोल्दैछु म, उसले छुट्याउन सकेन, उसले सक्कली पनि नक्कली रहेछ, नक्कली पनि सक्कली रहेछ भनेपछि त्यस्तो किसिमका त औषधिहरू छ सर होइन। अनि औषधि सम्बन्धी पसल जहाँ कुराहरू त्यो औषधि पसलमा बस्ने मान्छे सब विज्ञ हुन्छ, उसको नाममा लाइसेन्स आएको हुन्छ, तर चाहिँ नि त्यहाँ चाहिँ उसको काका, ठुलो बुवा, सानो बुवा, साली को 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 बसिरहेको हुन्छ, उनीहरूले दिइरहेको हुन्छन्। अनि जब अब के अरे औषधि व्यवस्था विभाग आउँछन्, खोइ मान्छे भन्दाखेरि त्यहाँ जानुभएछ भन्छन्, कुन बेलादेखि गएको पनि थाहा छैन, नआउँदैन थाहा छैन। यो चाहिँ दुर्भाग्य भोग्नु परिरहेको छ हाम्रो पेसामा।
मानिसको जीवन र जीवनको एउटा मूल्य त्यसरी औषधिमा खेलवाड गर्दा तपाईँहरूले यो चिजहरू तपाईँलाई के लाग्छ, यो राम्रो तरिकाले गइराखेको छ, यो के हो?
छैन, डेफिनेटली छैन सर। वास्तवमा चाहिँ नि हेर्नुहोस्, औषधि एउटा बिरामी जाँच्नलाई कम्तीमा आधा घन्टा 20 मिनट 25 मिनट टाइम दिनुपर्छ। यहाँ त सुई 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 नाम बोलाउनु छिटो बिरामी जाँचेर पठाएको हुन्छ है। तपाईँ म ताइवानमा गएको थिएँ, ताइवानमा एकदमै राम्रो, म त जिपिपी भन्छ क्या, गुड फार्मेसी प्र्याक्टिस, त्यो अन्तर्गत म त ग्रान्ट पाएर गएको थिएँ। त्यहाँ जाँदै सर एउटा औषधि बारेमा एउटा बिरामीले 20 मिनट टाइम दिनुपर्छ, 20 मिनट चाहिँ जोक, 20 मिनटसम्म एउटा दबाई बारेमा सबै कुरा भन्नुपर्छ। यहाँ गति के छ भन्नुहोस् त, एउटा भन्नु पनि भएको फुर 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 फ्यालिदिएको जस्तो, तास खेलेर फ्याटे जस्तो हुन्छ। यस कारण भने यो टाइम दिनै पर्यो, डिस्पेन्सिङ टाइम पनि पुगेको छैन, बिरामी जाँच्ने समय पनि बिरामी दिएको पुगेको छैन।
एउटा मेडिकल डक्टरले कमसेकम 20 मिनट एउटा पेसेन्टलाई चेक गर्नुपर्छ।
पर्छ पर्छ पर्छ, हामीले कम्तीमा 10 मिनट टाइम दिनुपर्छ।
ओके, अलिकति म कन्ट्रोभर्सीतिर गएँ होइन, दुईवटा चिज।
ओके,
तपाईँहरूको औषधिको बनाइ अथवा म्यानुफ्याक्चरिङ भनौँ न, त्यो प्रडक्सन राम्रो नभएर हो कि या डक्टरको विश्वसनीयता नभएर हो? हाम्रो देशका नेताहरू विदेशमा गएर ट्रिटमेन्ट गर्छ, अलिकति नीतिको कुरा गराउनु सक्छ।
यस्तो छ। अब तपाईँको यस्तो दोष लगाइहाल्ने कुरो पनि छैन, राम्रो पनि छन्, कोही कोही चाहिँ अलिकति कहिलेकाहीँ स्ट्यान्डर्ड पनि नभएर कहिलेकाहीँ रिकल पनि गर्छ औषधि व्यवस्था विभागले पनि। लगभग लगभग कुरो के छ कि सर, यो र मेटेरियल कहाँ किन्छ भन्ने कुरा ज्वरो कुरो त्यहाँ हो क्या। जस्तै युरोपतिरबाट र मेटेरियल ल्याएर बनाउँछ, इन्डियाको राम्रो राम्रो कम्पनीबाट ल्याएर बनाउँछ नि, त्यो राम्रै कम्पनीको हुन्छ। अब तिब्बतको खासा बजारतिरको त्यहाँको अलिकति त्यस्तै ग्रेडिङको र मेटेरियल ल्याएर अलिकति एक्सपायरी हुनु नलागेको र मेटेरियल ल्याएर त्यो सस्तो पाराबाट ल्याएर बनाएको औषधि चाहिँ नि हेर्दाखेरि क्वालिटी देखिए पनि त्यो वास्तवमा क्वालिटी हुँदैन। त्यो र मेटेरियल कहाँबाट ल्यायो भन्ने कुराले औषधिको निर्धारण गर्छ। यो चाहिँ एकदम सर टु the point कुरा गरेँ मैले।
अनि त्यही औषधि तपाईँहरूले बनाएको औषधि डक्टरले प्रेसक्राइब गरेर लेखिदिइसकेपछि त्यो डक्टरले चाहिँ दिएको औषधि नलागेर हो त विदेशतिर गएको हाम्रो नेताहरू, के हो यो साइकोलोजी?
होइन, साइकोलोजी, अब त्यो फोबिया होला, अब त्यो विदेशी फोबियाहरू पनि हो होइन। अब कहिले काहीँ चाहिँ धेरै माया गर्दा गर्दै चाहिने भन्दा बढी बढी औषधि पनि लेखेको हुन्छ होइन, एउटा भन्दा पनि अलिकति बढी बढी पनि हुन्छन्। एक किसिम फोबिया हो भने त्यो जान खोज्ने त फोबिया पनि हो, काम नगर्ने होइन है सर।
ओके, म अर्को एउटा डाक्टर साहब एउटा कुरा, सप्लाई चेन म्यानेजमेन्ट भन्छ नि, त्यो औषधि वितरण गर्ने प्रक्रिया पद्धतिले त्यो जम्मै डेट एक्सपायर भएको, चाहे एउटा हामीले त थाहा पाउने जनरलले थाहा पाउने भने सिटामल, साइनेक्स यिनीहरू नै हो होइन, अरू त डक्टरलाई लेखेपछि के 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 लेखेर दिन्छन्, हामीले खाइदिने हो, ठिक भयो भने हिँड्ने हो होइन त। तपाईँले जानकारीमा अलिकति यो नीतिको कुरा गरेँ मैले, नेपालमा त्यस्तो खालको अनुगमन गर्ने औषधि अनुगमन गर्ने विभाग छ एउटा, र दोस्रो चाहिँ नि तपाईँको चाहिँ नि यो प्रक्रिया कसरी, यो डेट एक्सपायर भनेर हामी त मेडिकलतिर मान्छे बेचिरहेको हुन्छ, त्यो डेट कसले हेर्छ, त्यो सानो यत्रो अक्षरमा लेखा हुन्छ, यो एकचोटि भन्नुहोस् त के हो यो प्रक्रिया?
होइन, लगभग first expiry first out अथवा फर्स्ट इन फर्स्ट आउट भन्ने खालको दुइटै नियम छ। फर्स्ट इन गरेको कुरो फर्स्ट आउट गऱ्यो भने पनि एक्सपायरी अब मिनिमाइज गर्न सकिन्छ। एक्सपायरी हुन लागेको कुरोले पहिला नै अलिकति अगाडि म्यानेजमेन्ट गरे पनि हुनसक्छ। एक्सपायरी हुनुभन्दा 3 महिना अगाडि नै त्यो कम्पनीले फिर्ता दियो भने पनि एउटा म्यानेजमेन्ट हुन्छ। यस्तो केही पनि नगर्ने हो भने अब तपाईँको जथाभावी दियो भने कुन बेला कुन बेला झुक्किएर औषधि एक्सपायरी पऱ्यो भने चाहिँ नि अब त्यसले चाहिँ अलिकति समस्या ल्याएको छ ठाउँ ठाउँमा। यसो ठुलो ठुलो कुराहरू विध्वंस मच्याएको देखिन्छ। यो चाहिँ ठुलो इस्यु पनि हो।
त्यो त अनुगमन कसले गर्छ तपाईँलाई?
वास्तवमा औषधि व्यवस्था विभाग
औषधि व्यवस्था विभाग हिँड्या हुन्छ?
होइन, औषधि व्यवस्था विभागले चाहिँ ठाउँ ठाउँमा मेडिकलहरूमा हेर्ने छ औषधि, त्यो त आफ्नै पऱ्यो, इन हाउस पऱ्यो नि। किनभने एक्सपायरी जब पऱ्यो भनेदेखि अनि औषधि व्यवस्था विभागको बेलामा अब त्यो त ठिक हुनु पऱ्यो नि त। अब त्यो आफैले त्यो इन्टरनल अडिटबाटै थाहा पाउनु पऱ्यो एक्सपायरी दिन हुँदैन भनेर होइन। त्यो होइन, त्यसरी आफैले पनि बुझ्नु पऱ्यो। औषधि व्यवस्था विभागले पनि हरेक त्यसो मोनिटर चाहिँ गरिरहेको हुन्छ कहाँ कस्तो छ भनेर।
सुन्नु न साहब, यो मलाई अलिकति र जिज्ञासै लाग्यो क्या, अनि अर्को पक्षमा जाउँला। दूर दराजको त्यो मेडिकलमा स्वास्थ्य चौकीमा ठिक छ उनीहरूले भन्लान्, तर दूर दराजको त्यो मेडिकलमा यो कुराहरू डेट एक्सपायर भएको छ, यो नपढ्न नजानेकाहरूलाई त्यो औषधि वितरण भइरहेछ। तपाईँ एउटा यसको भिजिटिङ प्रोफेसर पनि यो क्लासहरू लिने गरिरहेको छ कि छैन? राज्य यसमा कतिको चाहिँ नि सशक्त रूपमा अनुगमनमा हिँडिरहेछ, यो कुरालाई अलिकति तपाईँको नलेज बताइदिनु न, के हो यो जनताले चाहिरहेछ जान्न।
होइन, अब कोही औषधिको एक्सपायरी 1 वर्ष हुन्छ, कोही औषधिको 6 महिना मात्र भएका पनि छन्, कुनैको 2 वर्ष हुन्छ होइन। त्यो भित्रमा सेल्फ लाइफ भन्छ क्या, औषधि बनाएको मितिबाट, औषधिको बनाएको मितिबाट सरको त्यो बेलासम्म त्यो सेल्फ लाइफ भने एक्सपायरी नभएसम्मको मिति सेल्फ लाइफ भयो होइन। अब त्यो त हेर्नु आज फार्मेसी औषधि विज्ञको नाताले आफूले हेर्नु पऱ्यो भने कहाँ छ क्या। अब जब बिरामी कहाँ त्यो गएपछि अनि त्यो औषधिको म्यानेजमेन्ट खत्तम गरेको छ, यो फार्मेसी यस्तो रहेछ, यो पसले यस्तो रहेछ भनेर त्यसले त अर्को समस्या ल्याइहाल्छ नि, त्यहीँबाट त्यो परिहाल्छ नि। त्यस कारण त्यो आफै नै बुझ्ने कुरा हो, त्यो उसकै जब डिस्क्रिप्सनमा पऱ्यो एक्सपायरी के के गरेर म्यानेजमेन्ट भनेको त्यो पढाइ हुन्छ सर, त्यो सकेसम्म म्यानेज भइरहन्छ त्यो।
भनेपछि हामीले अब त्यति शङ्का गर्नु परेन।
होइन, परेन परेन, शङ्का न परेन। शङ्का भएको देख्यो भने त त्यसलाई ठुलो माहौल सिर्जना गरेर त्यो त राज्य नै लगाइहाल्छ नि, अस्पतालका तोडफोड हुने त्यो दुनियाँ समस्या त छ नि।
न यहाँ म अस्पतालको कुरा गरिरहेको छैन नि डाक्टर साहब, सानो मेडिकल दूरदराजको गाउँमा तपाईँ पाटन हस्पिटलमा काम गर्नुहुन्छ होइन, त्यो ठुलो हस्पिटल हो ठिक छ होइन, तर सानो सानो गाउँको त्यो मेडिकल जहाँ चाहिँ नि स्वास्थ्य चौकी एउटा इन्जेक्सन पनि एकदम त्यो अलि नजाने मान्छेले घोपिदिन्छ, एउटा नर्सले एचएले काम गर्छ, त्यस्तो ठाउँमा त्यो औषधि बिक्री वितरण हुँदाखेरि त्यो चिज राज्यले त्यो थरोली हेरे हुन्छ त? हामी नीति लेख्दैछौँ, त्यसकारण स्वास्थ्यको अवस्था नेपालमा के छ भन्ने पनि अलिकति तपाईँले बताइदिनुहोस्।
होइन होइन, डेफिनेटली सर, त्यो औषधि व्यवस्था विभागमा जति हेर्नुपर्ने नेपालभरि हेर्नुपर्ने त्यो म्यान पावर छैन। थोरै म्यान पावरले नेपाल मेचीदेखि महाकाली भ्याउन सकेका छैन। त्यसो नहेर्नु नभएको बेलामा के के गर्छन् त्यो त ठुलो समस्या भइरहेको हुन्छ सर। त्यो नभएको होइन कति के भइरहेको हुन्छ होइन, भइरहेको हुन्छ भने त्यो डेफिनेटली भइरहेको थियो।
एन्टी रियाक्सन हुने सम्भावना हुन्छ होइन?
एडभर्स इफेक्ट हुने, त्यसो औषधि नकारात्मक असर हुने होइन, राज्यले हेर्न पाएको हुँदैन, हेर्न नपाएको भन्दैमा त्यो जथाभावी गरिरहेको होलान्, कति एक्सपायरी डेट काटेर आफै पनि त्यो टाँसिरहेको पनि हुन्छन्। यस्ता पाएपछि त औषधि व्यवस्था विभागले काम गर्छ, सबै राज्यले लागिहाल्छ, नपुन्जेलसम्म गल्ती भइरहेको हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ नि नभएको चाहिँ भन्न सकेन, कहाँ के के भइरहेछ त्यो खेला कतै भइरहेको हुनसक्छ दूर दराजमा डेफिनेटली।
ओके, म अलिकति तपाईँलाई फेरि अहिले देशमा अहिले सबैभन्दा अलिकति क्यान्सरको विषयमा लगेँ, क्यान्सर क्योर हुन्छ भन्ने खालको आयो है। पाटन अस्पतालमा तपाईँ क्यान्सर र ब्लड क्यान्सर या अरू अन्य क्यान्सरहरूसँग पनि तपाईँ आबद्ध र सम्बन्ध भइरहेको बेलामा यो कस्तो त्यहाँनिर पद्धति छ, कसरी सेवा दिइरहेछ र कस्तो कुन कुन औषधि हामीले यस्तो एकदम महँगो हुन्छ भन्ने छ, फ्री पाइन्छ कि, अलिकति बताइदिनुहोस् न, सबै अलिक डिटेलमै बताइदिनुहोस्।
ल सर, एकदम राम्रो प्रश्न। यो के भने पाटन अस्पताल लगायत जम्मा 3टा अस्पताल, म अलिकति यसको बारेमा बिस्तारै भन्न चाहन्छु, किनभने यो जनमानसलाई यो बुझाउनु पनि पर्ने कुरा हो।
हस् हस्। ओके।
यही कुरा एकचोटि सरलाई म एउटा भन्छु, एउटा सेतो पार्टी केमा छ मैले भन्दाखेरि त्यहाँ 10 लाख कतिले भ्युवर छन्, त्यो 10-12 हजार त सेयरै भयो, किनभने त्यो जनतामा एट्याचमेन्ट भएको कुरा पऱ्यो क्या।
ओके।
अब मैले बोले भन्दा पनि जनतालाई त्यो भित्र आत्मसात गरेको कुरा हुनाले उसले छोएको। म यो अपडेट गर्न चाहन्छु, मैले त्यहाँ नभए त्यहाँको मैले डेटा सेट लिएर म सरलाई क्लियरफाई, बिरामी सबैलाई क्लियरफाई गर्न चाहन्छु। ब्लड क्यान्सर, रक्त क्यान्सर लगायत हाम्रो लङ्स क्यान्सरहरू, आरसिसी भन्छ, रेनल सेल कार्सिनोमा भयो, लङ्स क्यान्सर, यस्ता तिनवटा कुराहरू उपचार हुन्छ, ब्रेस्ट क्यान्सर पनि हुन्छ होइन सर, यो हुन्छ।
हजुर हजुर।
यसमा सबैभन्दा नेपालभरिमा एउटा पाटन हस्पिटल हो मेन उपचार हुने ठाउँ, अर्को बिपी मेमोरियल हस्पिटल हो होइन, क्यान्सर हस्पिटल हो, अर्को सुशील कोइराला हस्पिटल नेपालगञ्ज हो।
हजुर।
त्यो तिन ठाउँमा चाहिँ यस्ता ब्लड क्यान्सरका दबाईहरू फ्रीमा छन् है। बिरामीको हकमा चाहिँ नि पाटन हस्पिटलमा 1330 जना छन् blood cancer, mainly blood cancer भनौँ न, अरू अरू जोडेर 1330 यस्ता फ्रीमा पाउने, किन्न पर्ने साह्रै महँगा, 1330 छन् भनेदेखि पेसेन्ट बिरामीहरू सम्झिनुहोस् न, ल रक्त क्यान्सरको बिरामी भन्नुहोस् न, त्यो त्यसमा 1330 जना जस्तो छन्।
1330 के पेसेन्ट? ओके।
अनि बिपी मेमोरियल क्यान्सर हस्पिटलमा चाहिँ नि 1050 है, र अनि सुशील कोइरालामा चाहिँ नि 25 जना छन्।
हजुर। ओके।
भने जम्मा नेपालमा अहिलेसम्म पत्ता लगाएकोमा 2400 यस्ता खालको बिरामी छन् डायग्नोसिस भएका है, यस्ता छन्।
यिनीहरू डायग्नोसिस भएकाहरू, डायग्नोसिस पिपलहरू। ओके।
अब यसमा चाहिँ नि सबैभन्दा अगाडि सिएम ब्लडको रक्त क्यान्सर भयो होइन सर, अब non small cell lung cancer भयो, रिनल सेल क्यार्सिनोमा भयो, ब्रेस्ट क्यान्सर भयो, यस्ता पाँच थरीका उपचारहरू पाटन अस्पतालमा लगायत पाटन अस्पतालमा हुन्छ विशेष गरिकन।
यो कति महँगो छ यो खर्च?
सरलाई एउटा कुरो बडा मिठो क्वेसन सोध्नुभयो, तपाईँलाई म भनौँ यो औषधि जस्तै ग्लिबेक भन्ने औषधि तपाईँ 2.5 लाखदेखि लिएर है एउटा औषधि त 80 मिली बन्ने छ, तपाईँ छक्क पर्नुहुन्छ होला, एक चक्कीको सरको 54,000 पर्छ ल, do you believe, एक चक्कीको 54,000 पर्छ है।
कति डोज खानुपर्छ जनरली?
त्यो औषधि जम्मा हेर्नुहोस्, मैले आज त्यसको प्राइसहरू जस्ट गुगलमा मैले हेरेको पनि थिएँ, $24,000, 60 चक्कीको $24,000 अहिलेको भाउमा गर्नुहोस्, एउटाको 54-55 हजार पर्छ एक चक्की, वान पिसको, दिनमा 2 पिस खाएर 1 लाखको खान्छ औषधि भनेपछि करोडौँ झन्डै झन्डै करोडौँ रुपियाँको औषधि पनि पाटन अस्पतालमा चाहिँ फ्री छ सर है।
हजुर। ओके।
अब पाटन अस्पतालमा अब
एकचोटि फेरि भनिदिनुहोस् कि फ्री कुन त्यहाँ जब त्यो पेसेन्ट भइसकेपछि डक्टरले उहाँलाई यो केस क्यान्सरको पेसेन्ट हो भनिसकेपछि त्यो पैसा तिर्नु पर्दैन।
पर्दैन। यस्तो छ कि एउटा मार्क्स फाउन्डेसन भन्ने ठुलो संस्था छ अमेरिकामा है, त्यो म्याक्स भन्ने एउटा छोराको नाम हो। त्यो म्याक्स भन्ने चाहिँ टिनेजरमा बिचरा बित्यो, यही क्यान्सरको ब्लड क्यान्सर गर्दा मर्यो। अनि उसको बाउहरू त उसको एकदमै धनी युएसएका, अनि भएभरका सबै अरबौँ खरबौँ डलर बेचेर सबै यस्तो निसाय देशहरूलाई कैयौँ कैयौँ हाम्रो जस्तो देश, तर इन्डियाले पनि दिएको छैन, नेपाल जस्तोलाई अफ्रिकन कन्ट्रीमा कैयौँ सयौँ देशहरूलाई चाहिँ बाँडिरहेको छ फ्रीमा। त्यस्तो नेपाली पनि अपर्च्युनिटी पाइरहेछ होइन।
भनेपछि अलिकति म अझ रोकेँ है, किनभने यसमा दुईवटा वेको औषधि हुन्छ नेपालमा। जस्तै हात्तीपाइलेको औषधि यहाँ टेस्ट गर्नलाई लिएर आइन्छ र मान्छे मरेको पनि छन् होइन। त्यस्तो नभएर शुद्ध औषधि हो यो एकदम।
शुद्ध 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 एकदम इभिडेन्स बेसमा क्लिनिकल ट्रायल भइकन बहुत राम्रो इभिडेन्स आएका औषधिहरू नै हो यिनी सबै।
कुन कुन प्रकारका क्यान्सरका रोगीहरूले पाए यो?
म तपाईँलाई म सरलाई भनौँ, पाटन अस्पतालमा 2002बाट दिन थालेको औषधिहरू 2002बाट सुरु गरेर अहिले झन्डै 22-23 वर्षदेखि पाटन अस्पतालले सेवा दिइरहेछ।
ओके, हजुर।
अब अहिले त तपाईँ बिपी अब के चाहिँ पनि थपियो, उता सुशील कोइराला पनि थपियो, तर पाटन चाहिँ जिप्याप सेन्टर भन्छ क्या, गिलबेक यो यस सम्बन्धित प्रोग्रामको मेन सेन्टर पाटन अस्पताल हो छ होइन।
हजुर, ओके।
यस कारण यहाँ चाहिँ बेसी गरी सिएमएल भनेको ब्लड क्यान्सरको औषधि भयो, non small cell carcinoma lung क्यान्सरको लागि भयो, रेनल सेल भनेको किडनीको क्यान्सरको लागि भयो, अनि सरको यो भन्छ नि ब्रेस्ट क्यान्सरको लागि भयो। यस्ता कुराहरू पाटन अस्पतालमा फ्री छन् है। त्यो पाटन फ्री छन्। टिकट काट्नु पऱ्यो, टिकट काटेपछि हामी कहाँ हेमाटोलोजिस्ट हुनुहुन्छ, हामीसँग अङ्कोलोजिस्ट हुनुहुन्छ, डक्टर विज्ञ हुनुहुन्छ, उहाँले इनरोल गर्नुहुन्छ, अनि फेरि करेस्पोन्डिङ गर्नुहुन्छ। यस्तो बिरामी छन् लिउँ है भन्नुहुन्छ, एकदमै करेस्पोन्डिङ भइरहेको हुन्छ। मै कति गर्थेँ अब म र डक्टर भएर कति गर्थ्यौँ।
एकचोटि म फेरि अलिकति अलिक फोकस गरेर कुन कुन बिरामीले चार प्रकारका ब्रेस्ट क्यान्सरको लागि एउटा
अलिकति भन्नु सर, औषधि नामहरू भनौँ
होइन, म क्या पेसेन्टको अलिकति भन्नु त, ब्रेस्ट क्यान्सर अनि एउटा लङ क्यान्सर, ओके, नेक्स्ट किडनीमा क्यान्सर फैलिएको, ओके, अनि
ल। एउटा ब्रेस्ट क्यान्सर, एउटा लङ क्यान्सर, एउटा किडनी क्यान्सर, अर्को चाहिँ नि सिएमएल ब्लड क्यान्सर भइहाल्यो, ब्लड क्यान्सर भइहाल्यो
त्यो ब्लड क्यान्सर। यो चारवटा क्यान्सरको प्रकृतिका उसलाई जति पनि पैसा पर्ने खालको महँगा औषधिहरू पाटन हस्पिटलले फ्री अफ कस्टमा दिन्छ यदि जब बिरामी डायग्नोसिस भइसकेपछि।
दिन्छ 100%। हो हो हो।
ओके, अब भन्नुहोस् अरू।
ल सबैजना हाम्रो यसमा सुन्नुभएको र जुन औषधिबाट पीडित हुनुभएको जति पनि बिरामीहरू हुनुहुन्छ उहाँले अलिकति ध्यानपूर्वक सुनिदिनु होला। अब यो भनेर पाटन अस्पतालमा भएभरको फ्रीमा दिन्छ भनेर चाहिँ त्यसरी नसम्झिनु होला होइन।
हजुर हजुर।
तर लगभग लगभग म अलिकति नाम तपाईँले खानुभएको र बाहिर किन्नु, यो जस्तो किन्नु पनि पाइन्छ क्या, किनी पनि दिएको छन् कति थाहा नभएर, त्यही भएर म एलर्ट गर्दैछु।
ए
यो औषधिको नाम
किन्दाखेरि त्यही प्राइसमा पाइन्छ कि अलि अझ महँगोमा किन्छन्?
महँगो महँगो किनिरहेको छन्, घर खेतै बेची, कति घर खेतै बेची किनिरहेछन्।
ओके,
यस कारण चाहिँ म उहाँहरूलाई तपाईँले यो नाम सुन्नुभयो भनेदेखि पाटन अस्पतालमा आउनु होला, किन्नु भएको छ भने सेवा पाउनु भयो त फाइन भइहाल्यो।
हजुर हजुर।
अलिकति म यहाँलाई रिमाइन्ड गर्छु, भर्खर अपडेट डाटा है त।
राजकुमार थापा, डाक्टर राजकुमार थापाको यो आह्वान पाटन हस्पिटलमा यी चारवटा प्रकृतिका क्यान्सरका बिरामीहरूले बारेमा तपाईँले यो औषधिहरू चाहिँ नि फ्री अफ कस्टमा पाइन्छ अथवा निशुल्क।
हो हो बारेमा ल। अब राजकुमारले पढ्न गइरहेछ अब यतिखेर है सर।
ल भन्नुहोस्।
ओके, एक नम्बरमा सिएमएल भनेको chronic myeloid leukaemia, blood cancer हो क्या, यो चाहिँ कसरको क्रोमोजोमल डिजिज पर्यो होइन।
हस् हस् हस्।
तपाईँको 22,000 अटोसोमल डिजिज मध्येमा दुईवटा 9 क्रोमोजोम र 22 क्रोमोजोम दुईवटा मिले म्युटेसन भएको छ, एउटा फ्युजन भएको फिलाडेल्फिया क्रोमोजोम हुन्छ। त्यो भयो भने तपाईँ प्लेटलेट्स र डब्लुबिसी छ नि, त्यो एकदम फ्लक्चुएसन काउन्ट हुन्छ। कहाँको 13,000 पुग्ने डब्लुबिसी, यसमा त अब त 75,000 80,000 पुगिरहन्छ।
ओके,
यसो रगत जाँदाखेरि अकस्मात खालको प्लेटलेट्स र डब्लुबिसी सोध्दै नसोधै काउन्ट आयो भने चाहिँ नि माइट बी ब्लड क्यान्सर सोच्नु पऱ्यो त्यसमा।
ए
त्यो रहेछ भनेदेखि त्यही सम्बन्धी विज्ञलाई जचाउनु पऱ्यो। अब त्यही सम्बन्धी पत्ता लागेछ भने पाटन अस्पताल कता कता बिपिआर पठाउनुहुन्छ, होइन भने एक विज्ञलाई देखाउनु पऱ्यो, पाटनमा आए पनि राम्रै हुन्छ है।
हजुर।
यस अन्तर्गत पर्ने औषधिहरूमा इमाटिनिब जसलाई ग्लिबेक भन्छन् नम्बर 1, नम्बर 2 निलोटिनिब जसको ट्रेड नेम चाहिँ सरको टासिग्ना भन्छ 2, नम्बर 3 डासाटिनिब भन्छ, औषधि नाम के फ्रीमा पाइन्छ, बहुत महँगा डासाटिनिब जसलाई स्पाइसेल भन्छ, ट्रेड नेम स्पाइसेलको नाममा पाउँछ है।
ओके।
बोसुटिनिब भन्छ, बोसुली भयो, इक्लुसिक भन्छ, कोनाटिनिब भयो, अनि एसिमिनिब भन्छ, स्किमब्लिक्स भयो। यो एसिमिनिब त सर साँच्ची भने एक चक्कीको 54,000 रुपियाँ पऱ्यो भने आज तपाईँले 1 लाखको औषधि खानुहुन्छ, बिहान एउटा बेलुका एउटा किन्नु पऱ्यो तपाईँ 1 लाख रुपियाँ दिनमा खान सक्नुहुन्छ?
यो त धेरै सिरियस case पो रहेछ।
I am saying so या। त्यही भएर यति औषधि चाहिँ तपाईँको सिएमएलमा भए हगि। अर्को नन स्मल सेल लङ्स क्यान्सरमा धेरै औषधि छैन, यो दुईवटा औषधि नै क्रिजोटिनिब भनेर लोर्लाटिनिब छ भने चाहिँ यो औषधि कहीँ किन्नु भएको छ र पऱ्यो भने पाटनमा फ्री छ है। क्रिजोटिनिब मतलब जालकुरी पनि भन्छ, अर्को लोर्लाटिनिब, राइट। यो एनएससिएलसी भनेको non small cell lungs cancer भयो।
ओके।
3 नम्बरमा सिएलएल क्रोनिक लिम्फेडेनोप्याथी ल्युकोमिया, यो भनेको ब्रुकिन्सा भन्छ यसलाई, यसलाई चाहिँ जानुब्रुटिनिब भन्छ। यो पनि पाटनमा डाक्टर हाम्रो हेमाटोलोजिस्ट डाक्टर हेर्नुहुन्छ, डाक्टर मिप्सा हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, बुझ्नुभयो।
हजुर,
यो नेपालमा भर्खर लन्च भएको, बहुत यो किन्नु पर्यो, धेरै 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 महँगो छ।
ओके,
यो त कस्ता कस्ता देशले पनि सुविधा पाएको छन्, नेपालमा छ, जुन पाटनमा दिइरहेको छ। अर्को सरलाई म भन्छु, एउटा चाहिँ छ नि रिबोसिक्लिब र तपाईँको लिट्रोजेल भन्ने, यो चाहिँ ब्रेस्ट क्यान्सरको लागि हो। यो दुईवटा औषधि चाहिँ नि ब्रेस्ट क्यान्सरको लागि चाहिँ पाटन अस्पतालले दिइरहेको छ। यति औषधिमा किन्न परेको छ भनेदेखि चाहियो भने चाहिँ पाटन अस्पताल फ्री छ।
त्यो पनि निःशुल्क नै होइन?
त्यो पनि भएभरका छ भने चाहिँ नसोध्नु, यति औषधि चाहिँ छ भने पाटनमा ढुक्क भएर आयो हुन्छ। अब कोहीको 9 थरी चाहिँ अब 13 थरी चाहिँ पाटन अस्पतालमा छ, 11 थरी चाहिँ नि बिपी मेमोरियल क्यान्सर हस्पिटलमा छ, अनि अब सुशील कोइरालामा चाहिँ भर्खर गिलबेक एउटा छ होइन। जम्मा चाहिँ पाटन अस्पतालमा सबै कभरेज चाहिँ पाटन अस्पतालमा छ सर। यति चाहिँ नि सम्बन्धित बिरामीलाई चाहिँ नि म आह्वान गर्न चाहन्छु, यही सम्बन्धीको छ भने चाहिँ प्लिज टेक your benefit भन्ने कुरा भन्न चाहन्छु।
हजुर, ठिक छ। हामीले यो अहिले अब अनएयर गरिसकेपछि धेरै चिजहरू म कहाँ आएको कुराहरू पनि म तपाईँलाई रेफर गर्छु डाक्टर साहब, र तपाईँले पनि यो कुराहरू भनिदिनु भयो, सार्वजनिक गरिदिनु भयो। यो कुराहरू कतिलाई थाहा छैन जनजनलाई, र जो जसले यो कुराहरू आफ्नो छिमेकी, आफ्नो साथीभाइ, आफ्नो इष्टमित्रमा र भगवान्लाई हामी प्रार्थना गरौँ यस्तो खालको रोग नलागोस् र यो औषधि किन्नै नपरोस्, खानै नपरोस्।
नलागोस्,
तर पनि जो जसलाई छ होइन, त्यो व्यक्तिहरूले चाहिँ नि पाटन अस्पतालमा अहिले डाक्टर साहबले व्याख्या गरेका 4वटा क्यान्सरको पेसेन्टहरू र यो 9वटा, कति भन्नुभयो, 9वटा 13 थरी औषधि उहाँहरूले चाहिँ नि निःशुल्क दिइरहेको छ।
जम्मा 13 थरी औषधि छन्
र तपाईँहरूको घरमा या दाजुभाइमा या कतै दिदीबहिनीमा, आमा बुवा, कतै आफ्नो इष्टमित्रमा यो खालको क्यान्सरको पेसेन्टहरू हुनुहुन्छ भने डाक्टर आरके थापा पाटनमा बस्नुहुन्छ र हामी सम्पर्क पनि
होइन, पाटन अस्पताल विभागमा सम्पर्क राख्नु पर्यो,
पाटन हस्पिटलको विभागमा सम्पर्क गर्नु पर्यो।
पहिले जचाउनु पर्यो, अङ्कोलोजिस्ट हेमाटोलोजिस्ट जचाउनु पर्यो, जाँचेपछि फार्मेसी विभागले दबाई दिन्छ, प्रक्रियागतमा आउँछ।
हजुर, त्यो प्रक्रियागतमा आइहाल्छन् है। हस्, धन्यवाद डाक्टर साहब। अब अलिकति यो विषयलाई प्रसङ्गलाई लिँदा लिँदै अलिकति अब हामी अलिकति थोरै यो अलिकति स्वास्थ्य नीतिमा पनि तपाईँलाई मैले, किनभने हामी एउटा नीति लेख्नेमा पनि छौँ, तपाईँ पनि हुनुहुन्छ, र यो कुरा पनि अलिकति समग्रमा भन्नुपर्दा यो हामी अन्तिम अन्तिममा पनि छौँ होइन। यो मेन मेसेज आजको तपाईँसँग यो हाम्रो भेटघाट, यो समग्र कन्भर्सेसन चाहिँ नि यो औषधि र यसको विषयमा चाहिँ नि जानकारी दिनु थियो। र अब अल इन अल यसमा अलिकति हटाएर यो चिजहरूलाई चाहिँ फेरि यहीँ राखेर इन्फर्मेसन ग्रुपमा र यो राष्ट्रमा, यो देशमा स्वास्थ्य नीति एउटा कस्तो खालको अब्बल स्वास्थ्य नीति, औषधि घर घरमा हामी अहिले पनि 21औँ शताब्दीमा पनि सिटामोलको लागि मरिरहेछौँ, सिटामोल सर्टेज हुन्छ कहिले होइन। यो एकदमै, किनभने हाम्रो त यो एकदम न्यूनतम आवश्यकताभित्र पर्छ होइन, एउटा औषधि सिटामोल खाएर त बाँच्न पाउनु पर्यो। के छ यस्तो खालको नीति कसरी ल्याउनु पर्छ जस्तो लाग्छ?
यसो सर, अब सबैभन्दा पहिला अब यसमा चाहिँ नि औषधि भन्ने कुरा एउटा राइट डक्टर चाहिँ राइट हुनु पऱ्यो होइन, औषधि होइन, अब राइट ड्रग हुनु पऱ्यो, राइट डोजेज फर्म हुनु पऱ्यो, राइट फ्रिक्वेन्सी हुनु पऱ्यो, right and duration of time, सबै राइट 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 हुनु पऱ्यो कि सर, यो हुनु पऱ्यो।
हजुर हजुर।
अब यसमा चाहिँ नि कस्तो भने एउटा तपाईँ बिरामी जाँच्नु भने वास्तवमा तिन थरी औषधि, तिन थरी चार थरी औषधि खाए पुग्छ वास्तवमा क्या। एउटा तपाईँलाई एन्टिबायोटिक चाहिएला, एउटा भिटामिन चाहिएला, एउटा दुखाइ ज्वरो चाहिएला, तिन थरी चार थरी पुग्छ। आजकल समस्या के छ, पोलिफार्मेसीको चलन छ। अब धेरै यो पोलिक्लिनिकतिर पनि धेरै चाहिने भन्दा बढी बढी औषधि लिने चलन छ। 5 थरी, 6 थरी, 7 थरी, काहीँ 13 थरी। पुराना पुरा दीर्घरोगी भएको त खानु पर्ने हुन सक्ला, तर भर्खर भर्खर बिरामीले पनि धेरै धेरै औषधि लेख्ने चाहिँ सङ्ख्या कुरा पनि हुन्छ, त्यो राम्रो पक्कै पनि होइन होइन। अनि त्यस कारण चाहिँ सरको कस्तो भनेदेखि अलिकति समस्याहरू चाहिँ देखिया छ। त्यस्तै अहिले औषधि पसलमा जाने, आफू खुसी सेल्फ मेडिकेसन, आफू खुसी खाने औषधि गरेर धेरै औषधि रेजिस्टेन्ट भइसक्यो। अहिले तपाईँले अब तपाईँले एन्टिबायोटिक खानै पर्दैन र तपाईँले एन्टिबायोटिक खानु भने भित्रभित्र त्यो रेजिस्टेन्ट भइसकेको हुन्छ, पछि त्यही एन्टिबायोटिक छुँदैन, यस्तो दुर्दशा छ। अर्को चाहिँ सरलाई एउटा भनिहाल्नु, एउटा यो न्युट्रास्युटिकल भन्ने तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न, कतिको सुन्नुभएको न्युट्रास्युटिकल भने अब धनी बडा मान्छेले त डक्टरले लिए खाए ल ठिकै होला, त्यो साधारण पैसा लिएर आएको तपाईँको कुरा आउँछ भने तपाईँले साधारण पैसा लिएर जचाउन आएको पहाडबाट गोरु बेचेर गाई बेचेर अलिकति उपचार गर्छु भने मान्छेलाई एउटा न्युट्रास्युटिकल जस्तो भयो। न्युट्रास्युटिकल कस्तो हुन्छ कि सर, तपाईँ भिटामिन एउटा 1 रुपियाँ 2 रुपियाँ भिटामिन पाउँछ, वास्तवमा भिटामिन खानै चिज हामीले घरतिरको साग सब्जी खाएर नै भिटामिन हुन्छ। अब साधारण एक चक्की भिटामिन खानुभयो, मल्टिभिटामिन भनेर खानुभयो, 7 दिन 10 दिन 15 दिन खानु ठिक छ। भिटामिनको नाममा आजकल कस्तो छ नि, धेरै धेरै महँगा महँगा, तपाईँ 300 400 500 पनि भिटामिन
रिभाइटलहरू जस्ता
के के आएको छ आएको छ, त्यो जाने नजाने त्यो खाँदाखेरि त्यो औषधि पसलले फाइदा हुन्छ, कता कता त डक्टरलाई पनि फाइदै होला, तर यो बिरामीले चाहिँ भयङ्कर घाटा छ क्या। त्यस कारण रोग चाहिँ एकातिर हुन्छ, खालि भिटामिन खाएर बसिया हुन्छ, त्यो चाहिँ ए वान
इम्युनिटी पावर आफ्नै बढाउनु पर्यो।
राम्रो खानपिन गर्नु पर्यो होइन।
भिटामिनमा धेरै खर्च गर्नु भएन। म त भिटामिन त्यस्ता खाले भिटामिन दिएपछि म त ठ्याक्कै म चाहिँ नि म खाने म अरू दिएर यो मलाई थाहा हुन्छ, यो चाहिँ खानु पर्दैन, म त रोके पनि हुन्छ कति कुराहरू, त्यो चाहिँ गर्नुपर्छ, त्यो गर्नुपर्छ।
ए तपाईँ डक्टरको कमिसनलाई घटाइदिने
डक्टर कमिसन होइन, यो न्युट्रास्युटिकलमा त को को जोडिया छन् म भन्न सक्दिनँ, बहुत डेन्जर छ आजकलको यो।
त्यो ऱ्याकेट होइन त नि, ऱ्याकेट चलिरहेछ नि त होइन डक्टर।
रकेट न्युट्रास्युटिकल
मलाई एउटा अलिकति लास्टमा कन्ट्रोभर्सी एउटा जान्न मन लाग्यो तपाईँले यो कुरा गरिरहँदा। त्यो बाहिर एउटा राम्रो राम्रो युनिफर्म लगाएर बाहिर जम्मै एमआरहरू बसिरहेको हुन्छ नि होइन, मेडिकल रिप्रेजेन्टेटिभ, जसको काम हो औषधि नयाँ नयाँ भएको बेच्ने, लन्चिङ गर्ने। तपाईँलाई कतिको भन्न मन लाग्छ? त्यो डक्टरले उहाँहरूको औषधि बेचिदिएपछि त्यहाँबाट केही कमिसन पाउँछ र उनीहरूको बाँच्ने र अलिकति ल्याभिस खर्च गर्ने आधार हो भन्छन् कि, त्यो तपाईँलाई के लाग्छ, यो सही हो?
होइन, यसमा अब कहिले काहीँ चाहिने भन्दा पनि बढी विज्ञापन गरे जस्तो पनि देखिन्छ, अब धेरै त किन भन्नु पऱ्यो होइन। तर यो वास्तवमा अब पाटन अस्पतालमा त वास्तवमा एमआर पनि भिजिट छैन कि, एलाउड छैन।
एमआरलाई अलाउड छैन?
आए पनि यो इन्फर्मेसन छ भनेर दिन्छन्, त्यो इन्फर्मेसन माथि अब त्यो ड्रग एन्ड थेरापी कमिटीमा गएर सल्लाह हुन्छ, प्रत्येक डक्टर कहाँ गएर जाने चाहिँ छैन, यो चाहिँ छैन। कति अस्पतालमा त त्यो जानै पाइँदैन पनि एमआर, त्यो गएर होइन सरको कसम त्यो धेरै ओभर विज्ञापन गर्न आवश्यक पनि छैन जस्तो लाग्छ मलाई होइन।
औषधि हो नि त होइन, त्यो त कम्पलसरी चिज हो नि त होइन। ल एनिवे अन्तिममा अब आरके थापा, डाक्टर आरके थापाज्यू, तपाईँलाई केही भन्नु छ अब अलिकति अन्तिममा हामी?
अब मलाई चाहिँ के भन्नु छ भने अब गुड फार्मेसी प्र्याक्टिस पनि एउटा उठ्छ, हरेक अस्पताल हरेक ठाउँ जहाँ फार्मेसीहरूको हुन्छ नि एउटा हुन्छ, त्यहाँ चाहिँ जिपिपी गुड फार्मेसी प्र्याक्टिस अन्तर्गत चलोस्, त्यहाँ राम्रोसँग प्रिमिसन अब जस्ता माथि छ तल औषधि दिइरहेको छ त्यो पक्का राम्रो होइन, किन घामले बिग्रिन्छ, ठुलो कोठा हुनु पऱ्यो, रेफ्रिजरेटर जति छ धेरै हुनु पऱ्यो, चाहियो नि सर दुइटा रेफ्रिजरेटर नभएको ठाउँमा।
स्टोरेज भएन।
अब त्यो
एकछिन एकछिन म तपाईँलाई यहाँ एउटा रोकिहालेँ र अलिकति तपाईँले भनिदिनु पर्ला। जस्ता राखेर बनाएर के अरे भएको मेडिकलमा सकभर औषधि नकिन्नुहोस् भन्ने हो।
अब माथि तपाईँ भन्नु न अब 40 डिग्री पछि त त्यो कामै नलाइ हुन्छ, अब म्याक्सिमम् अब 15-20 डिग्री हो, अब माथि जस्ता छ त्यो तातोले आउँदा त्यो औषधि तल के भयो सबै बिग्रिसकेको हुन्छ कि त्यो
त्यसले धेरै काम गरेन
त्यो काम गर्दैन, त्यो जस्ता मुनिको औषधि चाहिँ त्यो आवश्यक छैन।
भनेपछि हामीले जस्ता भएको या अलिकति म अझ तराईको रिजनमा त धेरै हिटेड हुने ठाउँको मेडिकल अब स्टोरबाट फार्मेसीबाट औषधि नकिन्नुहोस् भन्ने चाहिँ उहाँको सन्देश। हजुर अन्तिम
हो, प्रिमिस राम्रो हुनु पऱ्यो, रेफ्रिजरेटर हुनु पऱ्यो होइन, अब तपाईँको पानीको व्यवस्था हुनु पऱ्यो, इलेक्ट्रिसिटी हुनु पऱ्यो, सबै कुरा प्रिमिस हुनु पऱ्यो, राम्रो मान्छेहरूको एउटा दक्ष फार्मेसीको काम हुनु पऱ्यो, बी फार्मा अब मास्टर के के त्यो फार्मेसीको हुनु पऱ्यो, डकुमेन्टेसन प्रोसेस हुनु पऱ्यो, क्वालिटी अडिटिङ पेपरहरू हुनु पऱ्यो, एसओपी सब स्ट्यान्डर्ड एसओपी बनाएर हुनु पऱ्यो, यावत कुरा सबै कुराहरू हुनु पऱ्यो।
नलेजेबल हुनु पर्यो होइन।
जिपिपी अन्तर्गत चलोस् भन्ने म एउटा चाहन्छु फार्मेसी।
ओके,
अर्को कुरो चाहिँ अब म चाहिँ फार्मेसी काउन्सिलको बोर्ड मेम्बर पनि भएको हुनाले नि म एउटा के भन्न चाहन्छु, अहिले हाम्रो जम्मा पास रेट चाहिँ 40% छ है।
ओहो,
अब यसमा करिकुलम दोषी होला, करिकुलममा चाहिँ नपढाएको होला सर। अस्ति एउटा यो एससीको जाँचमा पनि एउटा के भन्यो भने एउटा टिचर ट्राइङ्गल के सर, एकतिर टिचर राम्रो हुनु पऱ्यो होइन, टिचर राम्रो हुनु पऱ्यो, क्वालिफाइड हुनु पऱ्यो, विद्यार्थीको पढ्छु भन्ने कुरो स्पिड हुनु पऱ्यो, आउनु पऱ्यो क्लासमा।
स्पिरिट हुनु पर्यो,
अर्को घरको प्यारेन्ट्स अथवा इन्भाइरोमेन्ट टक्क लगाएर दिनु पऱ्यो, घर अथवा इन्भाइरोमेन्ट, टिचर र विद्यार्थी ट्राइङ्गल भयो भने पाउँछ।
तिनवटा पक्ष हुनु पर्यो।
त्यस्तै फार्मेसीमा पनि यो अझै यसलाई गरेर यो पास रेटलाई अझै बढाउँछ क्या, 40%मा त अझ 50-60 कसरी हुन्छ भने हामी त्यसमा पनि अलिकति अध्ययन गर्दैछौँ।
हस्
जे होस् फार्मेसीमा where there is drug there is a pharmacist भन्छन्, जहाँ फार्मेसी औषधि हुन्छ त्यहाँ फार्मेसी हुन्छ। त्यसै फार्मेसीमा एउटा ब्याचलर कम्ती ब्याचलर गरेर फार्मेसीमा पनि धेरै सल्लाहहरू लिन सक्नुहुन्छ बिरामीहरूले। डक्टर त जाँच्नुहुन्छ भन्नुहुन्छ, औषधिबारे सबै कुरो उहाँले बताउनुहुन्छ। फार्मेसीले विश्वास गर्नु पऱ्यो र उहाँसँग औषधिको काउन्सिलिङ लिनु पऱ्यो, हरेक इन्फर्मेसन त्यो त्यही औषधि विज्ञ धेरै लिँदाखेरि बिरामीको जय जयकार हुन्छ। र बिरामीको त्यो लागि पनि कम्तीमा काउन्सिलिङ पार्ट चाहिँ अलिक राम्रो हुनु पऱ्यो र अलिक दक्ष फार्मेसीमा सल्लाह लिनु पऱ्यो। त्यहाँ पनि फार्मेसी अनेक अब कोही कस्ता कस्ता छन् त्यो म त्यो फार्मेसी पढ्दैन पनि होलान्, त्यो हावा हावा सल्लाह दिइरहलान्। यस कारण चाहिँ अलिकति डिस्पेन्सिङ टाइम पनि बढाउनु पऱ्यो, बिरामीले इन्फर्मेसन धेरै लिनु पऱ्यो भन्ने मेरो एउटा आग्रह हो र विज्ञसँग धेरै सेवा लिनु पऱ्यो पनि।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, धेरै इम्पोर्टेन्ट कुराहरू चाहिँ सेयर गरिदिनु भयो, धन्यवाद।
धन्यवाद, Thank you.
र हामी आज अलिकति यो जनचेतना जनस्वास्थ्यको विषयमा छलफल गरेका थियौँ र तपाईँले मेन तिनवटा कुरालाई चाहिँ नि अलिकति यसबाट हामीले आउटकम निकाल्यौँ। एउटा तपाईँले जस्ता या बढी हिटेड हुने स्टोरेजबाट या फार्मेसीबाट औषधि नकिन्नुहोस् होला र अलिकति डेट एक्सपायर भएका र त्यो मेडिकलको जुन औषधि बेच्ने विक्रेतासँग अलिकति नलेज छ छैन तपाईँको आफ्नो नजिकको फार्मेसीसँग अलिकति जानकारी लिएर मात्र औषधि किन्नु होला। तपाईँको एउटा हेल्थको कुरा छ, हेल्थ हेजार्ड नहोस्। र त्यसै गरी विशेष गरी चाहिँ हामीले क्यान्सरको एउटा 13वटा औषधि पाटन अस्पतालमा चाहिँ नि यो फ्रीमा अथवा निशुल्क बाँडिन्छ। त्यो जानकारी तपाईँले यसलाई पुरा हेर्नुहोला र अर्को आफ्नो सबै चिनजानको व्यक्तित्वहरूलाई पनि सेयर गर्नुहोला। अहिलेलाई यति नै। नेपाल आमाको जय होस्। जय होस्।